अल काइन्ड्स अफ सबै सस्तोदेखि महँगोसम्म सबै पाइन्छ यहाँ चाहिँ। तपाईँहरूलाई कस्तोमा चाहियो है
नमस्कार सम्पूर्णलाई। यो भ्लगमा सम्पूर्ण हेर्ने साथीहरू सम्पूर्णलाई नमस्कार। म श्री दिपा अप्टिकलबाट बोल्दैछु। म दिप दङ्गाल। यो पसलमा यो भ्लग हेरेर आउने सबै साथीहरूलाई मेरो तर्फबाट दिन सक्ने स्पेसल डिस्काउन्ट म गर्छु हजुरहरूलाई। श्री दिपा अप्टिकल, जोरपाटी ओह्रालो, प्राइम ब्याङ्कको तल सम्झिनु होला।
यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले कस्तो कस्तो छ। ल हेर्नु यहाँ बक्स मात्र हेर्नु यहाँ कस्तो छ ल है। ल है सनग्लासेस हो कि कुन हो यो?
सनग्लास हो,
ल प्राडो कम्पनी होइन, प्राडा रहेछ।
टाढा हो,
ल ल है देख्न सक्नुहुन्छ, बवालै छ। ल यसको चाहिँ कति पर्छ अन्दाजी? ओरिजिनल हो, जे होस् प्राइस चाहिँ मिलाएर दिनुहुन्छ यहाँ, डिस्काउन्ट स्पेसल डिस्काउन्ट भ्लग हेरेर आउनुलाई है।
स्पेसल हुन्छ।
अनि त्यसपछि बोस है।
यो भयो हुगो बस, हुगो बस है।
ल
यस्तो बसहरू छ होइन,
चस्मा त कति छ कति देख्न सक्नुहुन्छ तपाईँहरूले। ल है यो छ, यो छ, यो छ, यो छ है।
अरू ब्रान्डिङ छैन।
ल अब धेरै चाहिँ तपाईँहरू देखाउन्न है, अब टाइम छैन, अब यतिकै मात्र हेर्नुहोस् है।
कम्फर्ट कायरा
ल यसरी मात्र हेर्नुहोस्।
डिएनजीको है त यो।
ल है यहाँ यसरी मात्र देखाइन्छु ल तपाईँहरूलाई। जे होस् यहाँ सबै थरीको छ भनेर चाहिँ भन्न खोज्नेलाई मात्र तपाईँहरूलाई देखाइदियो है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले है। यार अब कसलाई फोन गरिदिने कि के गर्ने यार, अब त्यो त पानी सानी फाल्न नि मिल्दैन के। अब साँखुमा बत्ती नआउने भयो है साथीहरू यार, बत्ती आउँदैन अब एकछिनमा प्ल्याट प्लुट प्लुट सब जान्छ अब है।
लाइन हाम्रो लाइन यहीँबाट
हामीले थलीमा फोन गरेर न एकछिन है, थली चौकीमा फोन गरिदिउँ न। सोल्टी मोड थली चौकी हो सर। यो हाम्रो यो के भन्छ अरे, यो हिन्दू विद्यापीठ जाने बाटो टर्निङ छ नि सर, सोल्टी मोड, त्यहाँ त्यो पोलमा आगो लागिरहेछ, त्यो कसलाई भन्नुपर्ने हो कि के हो सर? हजुर हजुर हस् हस् हस्, धन्न त्यही नम्बर रहेछ, त्यही हो। अब सकेको राम्रो गर्नुपर्छ यार, कहाँबाट आगो लागिरह्यो है असिम भाइ? त्यो भुइँमा सुद्धा आगो लागिसक्यो, त्यो माथिबाट त्यो चुहेर होइन।
टक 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 टक।
Guys welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ टक्क लाएर मम्मीको एउटा चस्मा बनाउनु जानु पऱ्यो रे, त्यही भएर चाहिँ जाँदैछु जोरपातीमा। अब भक्तपुरमा हुन्छ नि, भक्तपुरमा हाम्रो दाइको नि छ है। अनि त्यही हो, त्यहाँनिर गएर चेक गरिदिनु होला, भ्लगको नाम लिनु होला, डिस्काउन्ट हुन्छ है। त्यही भएर चाहिँ निस्किन लागिरहेको छु। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, कि वाचिङ है त गाइस। साथीहरू हामी चाहिँ ट्याक्क निस्किसके अहिले है। चिसो चिसो छ यार, ग्लोभ्स लाउनु पर्ने रहेछ, ग्लोभ्स त्यसै घरमा राखिरहेको छ है। यो बाटो नि सुनसान छ आज अलि। ल है त साथीहरू, हामी अब लगभग लगभग आइसकेका छौँ है। पसल पो बन्द छ क्या हो, छैन छैन खुल्लै छ है। त्यही हो, पसल चाहिँ यही हो है। म बाइक चाहिँ भित्र पुऱ्याएर आउँछु।
पार्किङ पनि छ है यता चाहिँ, यहाँ पार्किङ चाहिँ यताबाट भित्र हो है। टक्क लाएर बाहिर राख्यो भने चाहिँ ट्राफिकले ल्याङ हान्छ कि। साथीहरू पसल चाहिँ यही हो, टक्क लाएर सामान चाहिँ खतरा खतरा छ। हेलो हेलो बहिनी के छ, welcome to my vlog. ल है यही पसल हो, जस्तो चाहिन्छ है सामानहरू चाहिँ। ल त्यो अल काइन्ड्स अफ सबै सस्तोदेखि महँगोसम्म सबै पाइन्छ यहाँ चाहिँ। तपाईँहरूलाई कस्तोमा चाहियो है।
कलर हुँदा कस्तो लाग्छ हेर्नु त? मैले यो कलर खोजिरहेको बिहिबार आउँछु नै।
ल अन्त
यसमा हुन्छ चेन्जिङ सनग्लासेसको लुक्समा आउँछ।
भएन, यो त भएन भएन, ठुलो भयो यो त भएन।
ठुलो देख्यो है। अनि सानो लाउने बानी भएर त ठुलो लागेको नभए सानो।
यो बहिनी चाहिँ बाटो छ है, बहिनी बाटो छ है। त्यही हो, यहाँ चाहिँ बवाल बवालै छ है चस्माहरू। आउनु होला, पोलराइजदेखि लिएर सबै अल काइन्ड सब पाइन्छ। मेरो भ्लगको नाम लिएर अथवा मेरो नाम लिएर आयो भने हुन्छ है, निर्मल भनेर आयो भने हुन्छ, दाईको भ्लग हेरेर आयो भने हुन्छ होइन। डिस्काउन्ट हुन्छ होइन बहिनी?
हजुर हुन्छ दाइ।
दाई कहाँ आउनुभयो?
दाइ खाना खानु।
ल दाईलाई भन्ने हुन्छ, यहाँ पसलमा जो छ उसलाई भन्नु होला होइन। त्यही हो। ल पसलको लोकेसन चाहिँ तपाईँहरूलाई देखाएको छँदैछु है, यहीँ हो नजिकै जोरपाटी ओह्रालो पछि यतै हो। ल ल है, हाम्रो साउजी चाहिँ हाम्रो ब्रदर हो, मेरो भ्लगमा स्वागत छ तपाईँलाई है।
हेलो हेलो sir, hello.
त्यही हो, हाम्रो पसलमा चाहिँ प्रायः नै उहाँहरू दुईजना बस्छ है। ए आएर गर्नु होला। यता चाहिँ चस्माको पुरा नापसाप नि लिनुपर्छ कि त्यो पावर कहाँनिर राख्ने भनेर है। मम्मीले चाहिँ दुईवटा चुज गर्नुभयो, यो एउटा फ्रेमिङ र यो एउटा है। यो अनि पुरानोमा नि यो नि पावर चेन्ज गर्नुपर्ने छ, यो नि गर्छौँ। त्यही हो।
हाम्रो श्रीदीप अप्टिकलमा आउनु होला होइन,
ल यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले कस्तो कस्तो छ। ल हेर्नु यहाँ बक्स मात्र हेर्नु यहाँ कस्तो छ ल है। ल है, सनग्लासेस हो कि कुन हो यो?
सनग्लास हो,
ल प्राडो कम्पनी होइन, प्राडा रहेछ।
टाढा हो,
ल ल है, देख्न सक्नुहुन्छ बवालै छ। ल यसको चाहिँ कति पर्छ अन्दाजी? ओरिजिनल हो, जे होस् प्राइस चाहिँ मिलाएर दिनुहुन्छ यहाँ, डिस्काउन्ट स्पेसल डिस्काउन्ट भ्लग हेरेर आउनुलाई है।
स्पेसल हुन्छ
त्यही हो। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, जे होस् बवालै बवाल क्वालिटीमा छ है।
है,
यो प्राडा कम्पनी भयो।
फुल एसिडेड फ्रेममा हो, सबभन्दा बेस्ट क्वालिटी छ यो प्राडा कम्पनीको यो भयो होइन।
अनि त्यसपछि बोस है।
यो भयो हुगो बस, हुगो बस है, यसको यस्तो बक्स रहेको छ होइन।
ल यो बक्स हेरेर थाहा पाउनुहुन्छ होला है तपाईँहरूले चाहिँ के कस्तो भनेर होइन साथीहरू। ल यो चाहिँ बोस है, यो चाहिँ बोसहरूले लाउने चाहिँ, तपाईँहरू पनि बोस हुन सक्नुहुन्छ यो चस्मा लायो भने। ल सनग्लासेस चाहिँ हो यो। ल ल है, लाउने बेला चाहिँ यस्तो लुक्स देख्छ, बवालै छ है। ल त्यही हो। अब यहाँ चस्मा त कति छ कति देख्न सक्नुहुन्छ तपाईँहरूले। ल है, यो छ, यो छ, यो छ, यो छ है।
अल ब्रान्डिङमा छैन,
ल अब धेरै चाहिँ तपाईँहरू देखाउन्न है, अब टाइम छैन, अब यतिकै मात्र हेर्नुहोस् है।
कम्फर्ट कायरा
ल यसरी मात्र हेर्नुहोस्।
डिएनजीको है त यो।
ल है, यहाँ यसरी मात्र देखाइन्छु ल तपाईँहरूलाई। जे होस् यहाँ सबै थरीको छ भनेर चाहिँ भन्न खोज्नेलाई मात्र तपाईँहरूलाई देखाइदियो है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले है। राम्रो नराम्रो सस्तो महँगो अल टाइप अफ क्वालिटी यता पाइन्छ स्पट मूल्यमा। फेरि भ्लग अब यसो हेरेर स्क्रिनसट लिएर आइदिनु होला सब्सक्राइबरको होइन। त्यही मिलाएर दिनुहुन्छ है। त्यही लोकेसन भनिदिइसकेँ तपाईँहरूलाई। अब चाहिँ हामी छुट्टिन्छौँ। ल जस बवाल बवाल छ चस्मा।
नमस्कार सम्पूर्णलाई।
भ्लगमा सम्पूर्ण हेर्ने साथीहरू सम्पूर्ण नमस्कार। म श्री दिव्य अप्टिकलबाट बोल्दैछु। म दिप दङ्गाल। यो पसलमा यो भ्लग हेरेर आउने सबै साथीहरूलाई मेरो तर्फबाट दिन सक्ने स्पेसल डिस्काउन्ट म गर्छु हजुरहरूलाई। श्री दिव्य अप्टिकल, जोरपाटी ओह्रालो, प्राइम ब्याङ्कको तल सम्झिनु होला।
टक्क लाएर निस्केको है। कस्तो मम्मी, अब त्यही हो, मम्मीलाई चाहिँ सनग्लासेस लाउनु दिइरहेको किनकि आँखामा धुलो छिर्छ बाइकमा हिँड्ने बेला है। त्यही हो, केयर गर्नु पऱ्यो नि। हाम्रो हेलमेटको भाइजर छ, फेरि मेरो पनि ब्ल्याकमै छ कि, त्योहरू चाहिँ ठिक छ। पठाउ कस्तो डर लाग्ने पाराले यार है। ल अब चाहिँ ट्याक्क निस्केको है साथीहरू। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, आइयो खाजासाजा खाइयो है। अब चाहिँ म ग्लासेस लिन जाँदैछु है। अब त्यो ग्लास चाहिँ किन तिन थरी के तिनवटा बनाउनु लाग्यो भनेर सोच्नु होला है। एउटा चाहिँ मम्मीको पुरानो चस्मा थियो, त्यसमा चाहिँ नर्मल पावर मात्र भएको राख्नु लागेको थिएँ है। अनि अर्को चाहिँ फ्रेममा चाहिँ कलर चेन्जिङ है, त्यही हो। अनि अर्को चाहिँ अलि ब्लू कोटेड छ कि। अब तिन थरी भएकोले चाहिँ अब मम्मीलाई जुन लाउनु मन हुन्छ त्यही लगाउनुहोस् भनेर चाहिँ तिन थरी बनाइदिएको कारण त्यही हो कि। अब नि एक दुईवटा भाँच्यो अथवा फुट्यो भने नि एक्स्ट्रा ब्याकअप हुन्छ नि त, त्यही हो। अब चाहिँ हिँड्दैछु, चिसो चिसो छ, वाइलै चिसो छ है। त्यही हो। अब असिम भाइ खाजा खाँदैछ, अब आउँदै होला असिम भाइ र म जान्छु होला सायद। अनि त्यहाँबाट एकचोटि न्यु रोड नि जान्छ है। अस्ति बिहेको फोटो लिनु जानु छ, अस्ति फोटोसुट गरेको थियो पार्टीको दिनमा, अब त्यहाँ लिनु जाँदैछ। लास्ट चाहिँ ढिला गरिदियो कि अब त्यही बेला फाइल यहीँ ल्यापटप लगेर जानु र त्यसमै उ गर्नुपर्ने रहेछ। दिमाग खराब भयो केटा हो, एक हप्ताभन्दा नि बढी भइसक्यो है। ठिकै छ तर केही छैन, अब आज राख्नु पर्ला यसो फोटोसोटो नि ट्यास लाएर है। अहिले साथीहरू ठ्याक्क 5 मिनट कुरियो है, 5 मिनट कुरेर असिम भाइ ठ्याक्क आउँदैछ त्यहाँबाट। ल खतरा स्टाइलमा चढ्ने रहेछ तिमी त। ल जाउँ। ओ त्यहाँ बुहारी कुन चाहिँ छान्ने, बुहारी कुन चाहिँ छान्ने?
कोही नछान्ने, कोही नछान्ने।
छान्ने भए छान है, छान्ने भए छान है। म उनीहरूको खाजाको पैसा तिर्दिउँ होला त्यहाँ। आइया भाइले नि हँसाउँछ भने के गर्नु, अगाडि चाहिँ नछान्ने भन्छ, लास्ट ऊ त्यहाँ खै कहाँ खै कहाँ खै कहाँ गर्छ है। चिस छैन भाइ? चिस छैन, चिसो छैन। त्यही हो। ल अब सरर जान्छौँ। यो केटिएमको मेरो त छ छ बुढी छ।
राम्रो त बुढी छैन।
त्यही हो, केटिएमको ड्युक चाहिँ दामी छ क्या अहिले निकालेको चाहिँ बब्बाले लाग्यो यार। तर मलाई त यही ठिक छ यार, नभए म मर्छ निकाल्नमा हो। नकुटाउने भन्छु म आफै कुट्छ। ल यो ट्याक्सी फेरि माछालाई कुकुरलाई मार्न गइरहेको रहेछ। कुकुरलाई माऱ्यो भए माछालाई यसको डाँचा झारिदिन्थेँ मैले होइन। हाँसेर बस्दो रहेछ, लुकिङ ग्लास हेरेर थाहा हुन्छ कि पेलिदिने हो क्या होइन नि। हामी चाहिँ दक्षिण ढोका पुगिसक्यो है। मुर्रा लाग्दैछ, मुर्रा मुर्रा मोमो पहेँला कचिल्ला।
वाउ, झोलमा ए मोमो।
तर हामीले नेवारहरूले चाहिँ प्रायः भुन्सी चाहिँ खाँदैन है, हामी चाहिँ प्रायः जस्तो राँगा खान्छौँ, राँगा मासु है। अब यो चाहिँ अहिले ऊ लगाइरहेको छु मैले, यो के भन्छ अरे भैजर लाएर कुरा गरिरहेको छु।
एकदमै।
मेरो आवाज आइरहेछ कि छैन थाहा छैन है, सानो छ कि ठुलो छ थाहा छैन। त्यही हो। अब ल अब ल अब पसल पुग्न लागिसक्यो हामी। धन्यवाद। ल पछि भेटौँला है त। हजुर हस्। ल ल टक्क लाएर निस्किनु पऱ्यो साथीहरू है।
त्यही हो, यहाँ मैले चस्मा बनाएको चाहिँ लगभग लगभग 9-10 वर्ष भयो होला मेबी है, तर भयो नै हो, 9-10 वर्षै भइसक्यो है। म उता अफिसमा हस्पिटलमा काम गर्ने बेलामा यहाँ चस्मा बनाएको थिएँ है। अनि अलि त्यतिखेर पनि रिजनेबलै बनाउनु भयो, साखुकै भन्ने पनि थाहा भयो कि, अनि नाङ्ले भारेको रहेछ, अनि त्यही भएर राम्रै भयो। यहाँ फेरि रेड लाइट पनि छ कि, यहाँ यस्तो तनाव हुन्छ कि झ्याप्प रोक्यो भने त 1 मिनट पो रोक्नु आउँछ त, फेरि दिमाग खराब हुन्छ साथीहरू। त्यही हो है। अहिले साथीहरू हामी चाहिँ अहिले ट्याक्क ट्राभल पुगिसकेका छौँ है। त्यो फ्लड लाइट नि दामी लाग्यो है मलाई। यहाँ चाहिँ टक्क लगाएर राखौँ, सिलिक्क लगाएर पर्खिरहेको देखिरहेको छ। अहिले चाहिँ हामी रिङ रोड जानुपर्ने भयो भाटभटेनी साइडमा है। त्यहाँ एउटा भाइलाई भेट्न पर्ने भयो, अनि त्यहाँबाट चाहिँ सायद जान्छु होला त्यो भाइसँगै। त्यो साथीहरू एउटा चाहिँ ड्याङका ड्याङ बाटो बनाउँदैछ है, अब चाहिँ चाँडै हुन्छ होला। उता चाहिँ ग्राभेल र पुरा अलकत्रा मिक्स गरिरहेको थियो है। अब यहाँ एकचोटि जस चाँडै नै हुन्छ, अब एक महिनाभित्र यो नि जो दुवै ठाउँमा पिच भइसक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो धेरै ढिला भइसक्यो, के गरे हो के गरे हो, लास्टै स्लो विकास भयो क्या हाम्रो नेपालमा चाहिँ। त्यही हो। अब यहाँ यो बनाउँदा बनाउँदा यो आकाश पुलहरू पनि बनाउनु पर्ने हो खासमा होइन। ल भाइ चाहिँ यतै छ अरे है, पुलिससँगै आउनु दाइ भनेर भन्थ्यो। ए आसे एकछिन एकछिन दिदी, केटीहरू चलाइदेखेर चाहिँ डर लाग्छ है मलाई भाइलाई। त्यही भाइहरू यतै छ, ऊ यता रहेछ। के छ भाइ, खास खायो?
आउनु बस्नु, चिया खाऊँ।
ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर निस्किसके है। अब न्युरो जानु नपर्ने भयो, उतै पठाइदिने कुरा भयो। यो लामो ल्याङ ल्याङ मलाई मन पर्दैन कि। म आफै इभेन्टको काम गऱ्यो भने यार चाँडै फाइल प्रोभाइड गरिदिन्छु, अनि घरसम्मै पठाइदिने कुरा भयो है। अस्ति नै यसरी नै कुरा गरेर कुरै सिद्धिन्थ्यो कि, लामो कुरै हुन्थेन। त्यही हो, अब यो फेरि मिल्ने भाइ हो कि, अनि त्यही भएर भाइलाई कराउनु चाहिँ मन लागेन है। अनि जे होस् भन्न चाहिँ भने यस्तो गर्नु हुँदैन भनेर, गाह्रो हुन्छ नि होइन। अब हामी एक हिसाबले काम चाहिँ एउटै भयो, तर अहिले त म उसको कस्टमर जस्तो हो कि, क्लाइन्ट हो कि म चाहिँ उसको होइन। अब कहाँ यस्तो अनि ढिला गरेर हुन्छ त यार। त्यही हो, अब त्यो जस्तो भए पनि चल्ने हुने चिज भइहाल्छ है। रोकेर छेकेर छेकेर सकिन्छ, केही गर्नै सकिन्न। अब ढिला भइसक्यो होइन असिम भाइ, जाडो भयो होला भाइलाई चाहिँ। त्यही हो, अब सिधै उतै भेट्नु पर्ला। अब बाटोमा के कस्तो भयो भने चाहिँ यता जाम भएको कारणले हामी चाहिँ गल्लीबाट जाँदैछौँ, किनकि चाँडै घर पुग्नुपर्छ है। त्यही हो, दिमाग खराब पान पराग भयो, म्या पाखा आउनै नपर्ने यहाँसम्म आइयो। अनि म्याच्योर भन्नु पऱ्यो क्या केटा हो, म्याच्योर कसैले दुःख पाउँदैन नि, कोही नराम्रो नि हुँदैनन्। गाह्रो छ है, गाह्रो छ। बिचरा भाइलाई चाहिँ गाह्रो भयो है, उसले पठाएको। अब ए 2 मिनटै पर्खिदिउँला नि, के भन्नु होइन, हामी यहाँ पर्खिनु पर्छ भनेर गल्लीबाट छिरेर आएको। पर्ख्यो दिदी, ल दङ्ग दिदी, त्यहाँ दिदी दङ्ग पऱ्यो है। जामका जाम, एम्बुलेन्समा मान्छे यसरी त अनि मरिहाल्छ नि। यो हस्पिटलहरू अलिक खुल्ला ठाउँमा बनाउनु पऱ्यो कि, मा सबै यहाँ सिटीमा मात्र बनाएर काम छैन है। यो कुनै कुनै आउट अफ भ्याली पनि बनाउनु पर्छ कि हस्पिटलहरू चाहिँ होइन। यो हाम्रो नेपाल सरकारै अलिक गुइएछ क्या मासालाई, सबै ठाउँमा होइन, सबै जिल्लामा एउटा ठुलो हस्पिटल चाहिँ हुनु पऱ्यो कि। नगर हस्पिटल सानो त छँदैछ होइन भाइ, ठुल्ठुलो हस्पिटल चाहिँ हुनै पऱ्यो कि होइन। गभर्मेन्टले गरिदियो भने सबैलाई आनन्द त हुन्छ। ट्याक्स त्यत्रो लुटिरहेको छ मासालाई, घुसै मात्र खाएर सिद्धिने भयो यार नेताहरूको जिन्दगी। गाह्रो छ यार, हामी जस्तो सोझो मान्छेलाई के गर्नु, बाँच्नु त परिहाल्यो।
गाह्रो छ भन्दैमा अब धुनेर मर्ने कुरा नि हुँदैन है, होइन भाइ? त्यस्तो काम चाहिँ नगर्नु होला है तपाईँहरू कसैले नि। हामी सबैलाई गाह्रो छ है, मान्छे जन्म लिनु भनेकै गाह्रो हो। अनि हामी नेपालमा जन्म पाउनु चाहिँ भाग्यको कुरा हो है। एकदम राम्रो छ नेपाल चाहिँ, तर भ्रष्टाचारीहरूलाई खत्तम पार्यो। त्यही हो, अब जे अरू कङ्गो सङ्गो यताउता भन्दा त धेरै बेटर छन् है। अब घुसपैठले गर्दा नभए त स्वर्गको एक टुक्रा खसेको नेपालमै हो कि गडा हो, के भन्नु है। गफ पनि अलिक बेसी हान्ने भइसक्यो, म गफाडी भइसकेँ यार तपाईँहरूको लागि, म गफाडी भइदिइसकेँ भ्लग हान्दा हान्दै। मनहरू यसो गफ हान्ने मान्छे नि होइन, होइन भाइ?
अँ हो दाइ।
म कस्तो रिसा मान्छे थिएँ क्या पहिलामा, अहिले जोक्कर भइसक्यो यार। अब कसलाई फोन गरिदिने कि के गर्ने यार? अब त्यो त पानी सानी फाल्न नि मिल्दैन के। अब साँखुमा बत्ती नआउने भयो है साथीहरू यार, बत्ती आउँदैन। अब एकछिनमा प्ल्याट प्लुट प्लुट सब जान्छ अब है।
अँ लाइन हाम्रो लाइन यहीँबाट होइन।
हामीले थलीमा फोन गरिदिउँ न एकछिन है, थली चौकीमा फोन गरिदिउँ न
सोल्टी मोड
होइन।
हो।
आगो लागिरहेको छ कहाँमा, त्यो चौकीमा त ऊ हुन्छ नि त। थली पुलिस स्टेसन।
दाइले कस्तो घुमेको
हेलो, थली चौकी हो सर? यो हाम्रो यो के भन्छ अरे, यो हिन्दू विद्यापीठ जाने बाटो टर्निङ छ नि सर, सोल्टी मोड, त्यहाँ त्यो पोलमा आगो लागिरहेछ, त्यो कसलाई भन्नुपर्ने हो कि के हो सर?
सोल्टी मोड।
हजुर हजुर, हस् हस् हस्। ल पुलिसलाई नै भन्ने साथीहरू है, त्यो किनकि गर्नुपर्छ है। अनि मसँग चाहिँ प्रायः सबै चौकीको नम्बरहरू छ कि, किनकि हामी अब गइराख्नु पर्ने कामहरू धेरै हुन्छ यताउता भनेर अनि लिइरहेको थिएँ है, जमानामै लिइरहेको, धन्न त्यही नम्बर रहेछ। त्यही हो, अब सकेको राम्रो गर्नुपर्छ यार। कहाँबाट आगो लागिरह्यो है असिम भाइ?
अँ
त्यो भुइँमा सुद्धा आगो लागिसक्यो त्यो माथिबाट त्यो चुहेर होइन।
टप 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 टप।
अनि यो फेरि ऊ भयो भने त फेरि हामी कहाँ नि बत्ती आउँदैन होइन।
अँ।
अनि भर्खरै भर्खरै बिहे भएको छ, बुढी डरायो भने के गर्ने?
अबे साले।
ल त्यही हो गाइज है, ल भोलि भेटौँला।